ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ भगवानका पनि विरोधी हुन्छन्, श्रीकृष्णका असंख्य शत्रु र अधर्मको अन्त्य। मानिसहरू प्रायः यस्तो सोच्छन्, भगवानका कसरी विरोधी हुन सक्छ, भगवान त सबैका हितकारी हुन्। यो सोच स्वाभाविक हो, तर अध्यात्मिक दृष्टिले हेर्दा एउटा गहिरो सत्य बुझिन्छ। भगवानको विरोध वास्तवमा भगवानसँग व्यक्तिगत शत्रुता होइन, बरु अहंकार, अज्ञान र अधर्मको विरोध हो। भगवान श्रीकृष्णको जीवनलाई हेर्दा हामीले स्पष्ट देख्छौँ कि उहाँका पनि धेरै विरोधीहरू थिए, तर ती विरोधीहरू भगवानलाई हराउन आएका थिएनन् र आफ्नै अहंकार र अधर्मका कारण सत्यसँग टकराउन आएका थिए। पहिलो, कंस। कंस श्रीकृष्णका मामा भए पनि उनी डर र अहंकारका कारण अधर्मको मार्गमा पुगे। आकाशवाणीबाट देवकीको आठौं पुत्रले तिम्रो मृत्यु गराउनेछ भन्ने भविष्यवाणी सुनेपछि कंस यति भयभीत भए कि उनले आफ्नै बहिनी देवकीका सन्तानहरूलाई निर्दयतापूर्वक मार्न थाले। वास्तवमा उनको विरोध श्रीकृष्ण नामको एउटा बालकसँग मात्र थिएन, त्यो सत्य, न्याय र नियति विरुद्धको विद्रोह थियो। अन्ततः श्रीकृष्णले कंसको वध गरे, जसले केवल एक अत्याचारी राजाको अन्त्य मात्र होइन, डरबाट जन्मिएको अहंकार र अधर्मको विनाशलाई पनि सङ्केत गर्छ। यस कथाले गहिरो शिक्षा दिन्छ, जब मानिस डरले अन्धो भएर शक्ति र अहंकारमा बाँच्न थाल्छ, उसले अन्ततः आफ्नै विनाशको बाटो आफै तयार गरिरहेको हुन्छ। दोस्रो, जरासन्ध, शक्ति तर अधर्मपूर्ण प्रयोग। जरासन्ध मगधका अत्यन्त शक्तिशाली राजा थिए, तर शक्ति सबै धर्मको पक्षमा प्रयोग हुँदैन भन्ने उदाहरण उनी स्वयं बने। कंसको मृत्युपछि प्रतिशोधको भावनाले भरिएका जरासन्धले बारम्बार मथुरामाथि आक्रमण गरे र आफ्नो सामर्थ्यलाई न्याय, शान्ति वा जनकल्याणका लागि नभई अहंकार र प्रभुत्वका लागि प्रयोग गरे। श्रीकृष्णले बुझ्नुभयो कि केवल बलले मात्र यस्तो समस्या समाधान हुँदैन। त्यसैले उनले बुद्धि र रणनीतिक प्रयोग गर्दै भीमद्वारा जरासन्धको अन्त्य गराए। यो कथाले गहिरो शिक्षा दिन्छ, शक्ति हुनु महानता होइन, शक्ति कहाँ, किन र कसरी प्रयोग गरिन्छ भन्ने कुरा नै वास्तविक चरित्र र धर्मको मापन हो, किनकि विवेक बिनाको शक्ति अन्ततः विनाशको कारण बन्छ। तेस्रो, शिशुपाल, सहनशीलताको सीमा। शिशुपाल श्रीकृष्णलाई निरन्तर अपमान गर्ने पात्र थिए, जसले धेरै पटक क्षमा माग्दै असभ्य व्यवहार र कटु वचन प्रयोग गरे। श्रीकृष्णले उनको धेरै गल्तीलाई सहनशीलता र क्षमाशीलताका कारण सहँदै आए। भनिन्छ, 100 गल्तीसम्म माफ गरेका थिए, तर जब अपमान, अधर्म र अहङ्कारले सबै मर्यादा तोड्यो, तब अन्ततः शिशुपालको अन्त्य भयो। यस कथाले स्पष्ट सन्देश दिन्छ कि सहनशीलता महान गुण भए पनि त्यसको पनि सीमा हुन्छ। जब अधर्म निरन्तर बढ्दै जान्छ र सुधारको कुनै सम्भावना बाँकी रहँदैन, तब त्यसको परिणाम अवश्य आउन पुग्छ। गहिरो आध्यात्मिक सत्य। गहिरो आध्यात्मिक सत्य त्यही हो कि भगवानका विरोधी भन्नाले वास्तवमा भगवानसँग शाब्दिक युद्ध गर्ने कुनै शक्ति होइन, बरु धर्म, सत्य र चेतनाको विपरीत उभिने अज्ञान, अहंकार र भ्रमलाई जनाउँछ। भगवान कुनै व्यक्तिलाई नष्ट गर्न अवतार लिनुहुन्न, बरु मानव चेतनामा जन्मेको अधर्म, अन्याय र अज्ञानको अन्त्य गर्न चाहनुहुन्छ, आउनुहुन्छ। त्यसैले बाह्य रूपमा सङ्घर्ष देखिए पनि यसको मूल उद्देश्य भित्री स्तरमा रहेको अन्धकारलाई हटाएर सत्य, धर्म र उच्च चेतनाको पुनर्स्थापना गर्नु हो। अन्तिम शिक्षा। अन्तिम शिक्षा यो हो कि जीवनको यो सम्पूर्ण कथा बाह्य घटनाभन्दा बढी भित्री अवस्थाको प्रतिबिम्ब हो। जब मानिसभित्र अहंकार बढ्छ, त्यो आफै उसको कंस बनेर उसलाई भित्रैबाट अस्थिर र विनाशतर्फ लैजान थाल्छ। जब लोभ, ईर्ष्या र स्वार्थ बलियो हुन्छ, त्यो उसको दुर्योधन बनेर न्याय र विवेकलाई ढाकिदिन्छ। तर जब चेतना जागृत हुन्छ, तब त्यही व्यक्ति श्रीकृष्णको मार्गतर्फ उन्मुख हुन्छ, जहाँ धर्म, सत्य, विवेक र शान्ति स्वाभाविक रूपमा प्रकट हुन्छ। त्यसैले श्रीकृष्णका विरोधीहरू कोही बाहिरी शत्रु मात्र होइनन्, ती मानव चेतनाभित्रै उत्पन्न हुने अधर्म, भ्रम र अज्ञानका विविध रूपहरू हुन्, जसलाई जित्नु नै वास्तविक आध्यात्मिक विजय हो।